सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख केपी शर्मा ओलीले सरकारले चाहँदैमा जनमत संग्रह गर्न नसक्ने बताएका छन्। 24 फागुनको सहमतिका आधारमा सीके राउत पक्षले जनमत संग्रहलाई सरकारले स्वीकार गरेको अर्थाइरहेका बेला प्रचण्डले सरकारले चाहँदैमा जनमत संग्रह गर्न नसक्ने बताएका हुन्। जनमत संग्रहलाई संसदको दुई तिहाई बहुमतले निर्णय गर्नुपर्ने हुन्छ। पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले भने, सरकारले चाहँदैमा जनमत संग्रह हुँदैन। शुक्रबार संसदमा बोल्दै गृहमन्त्री रामबहादुर थापा बादलले पनि राउतसँग जनमत संग्रहको सहमति नभएको प्रस्ताइसकेको उनले उल्लेख गरे। यद्यपि आइतबार जनकपुर पुग्दा राउत समर्थकले स्वतन्त्र मधेसको नारा लगाउँदै जनमत संग्रहको पक्षमा नाराबाजी गरेका थिए, जसले गर्दा राउत पक्षले धोका दिन सक्ने विश्लेषण राजनीतिक क्षेत्रमा हुन थालेको छ। यस विषयमा नेकपाका अर्का अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कुराकानी भएको उनले जानकारी दिए। यस विषयमा मेरो प्रधानमन्त्रीजीसँग कुराकानी भयो, उनले भने। प्रधानमन्त्रीले सीके राउतले आफ्नो समूहलाई सहमतिका विषयमा बुझाउन बाँकी रहेकाले त्यस्तो भएको हो भन्नुभएको छ। सबै राजनीतिक प्रवृत्तिलाई बुझेर मूलधारको राजनीतिमा ल्याउनु सरकारको दायित्व भएकाले त्यसै अनुसार राउतसँग सहमति गर्नु जायज भएको उनले बताए। सरकारको इन्टेन्सन पृथकतावादी आन्दोलनको प्रवृत्तिलाई मलजल हुने वातावरण बनाउनु हुँदैन भन्ने हो, प्रचण्डले थपे। यस्तो प्रवृत्ति भोलि पनि बढ्न सक्ने खतरा बुझेर मूलधारमा ल्याउने पहल भएको शङ्का गर्नु जरुरी छैन। सहमति विपरीत राउत पक्षले पृथकतावादी बाटो अख्तियार गरिरहे सरकारले कारवाही गर्ने संकेत पनि उनले गरे। भने यतातिर गयो भने के गर्ने भन्ने अधिकार सरकारमा निहित छ, उनले भने। त्यसैले तरङ्गित हुनुपर्ने देखिन्न। राउतसँगको सहमति सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले राउतलाई प्रचण्डसँग तुलना गरेका थिए, जसले गर्दा नेकपाभित्रै प्रम ओली आलोचित हुँदै आएका छन्। राउतलाई आफूसँग तुलना गरेकोमा प्रम ओलीको आलोचना भइरहँदा प्रचण्डले चाहिँ ओलीको बचाउ गरे। मूलधारमा आउने भन्ने सन्दर्भमा उहाँले त्यो भन्नुभएको हो, प्रचण्डले भने। त्यसरी तुलना नगर्दा पनि हुन्थ्यो, तर गर्नुभयो, त्यो त्यति ठुलो कुरा होइन। प्रचण्डका भनाइमा विभिन्न कार्यक्रममा ओलीले उनी प्रचण्डलाई क्रान्ति पनि गर्न सक्ने, शान्ति सम्झौतामा पनि आउन सक्ने, मुलुकलाई गणतन्त्रमा पनि ल्याउन सक्ने भनेर प्रशंसा गर्ने गरेका छन्। निर्णय क्षमता भएको भन्ने अर्थमा उहाँले यस्तो भन्ने गर्नुभएको छ। त्यस्तै निर्णय क्षमताको सन्दर्भमा राउत र मेरो तुलना गर्नुभएको होला, उनले भने। तर तुलना आफैमा लङ्गडो हुन्छ, सबै तुलना एकअर्कासँग मिल्दैनन्, त्यसैले मैले त्यसलाई अन्यथा मानेको छैन, प्रचण्डले भने।